साथीहरू, अबलाई भने अर्जुनधारा नगरपालिका वडा नम्बर 5 निवासी ममतामयी माता खेम कुमारी घिमिरे, जसले आफ्ना परिवारका खुसीहरूको लागि आफ्ना पौरखी हातहरू निरन्तर अगाडि बढाएर पारिश्रमिक जीवनहरू बिताइरहनु भएको छ। आज उहाँसँगको जीवन यात्रा बारेमा केही कुराकानी जोड्ने प्रयास गरिरहेको छु। यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार।
आज यस स्थलमा, यो ऐतिहासिक स्थल हैन, पाण्डवपुरको नजिकै पानीकल भन्ने ठाउँ है, यो बसोबास गर्दै रहेको कति भयो यो ठाउँमा?
हजुर, यहाँ भयो त्यही 18-19 वर्ष, 19 वर्ष भयो।
18-19 वर्ष है। र विवाह पछिका कष्टकर या सुख दुःखका यात्रा कस्तो रहे, आज हामी यहाँबाट सुरु गरौँ न।
बहुत दुःख, बहुत दुःख, कसैसँग पनि सुख भएन।
अच्छा,
अब पहिलेको श्रीमानपट्टि 6 जना छोराछोरी भए, अब 2 जना आँखा देख्छन्, अरू सबै अन्धा छन्।
हजुर, अच्छा, 6 जनामा 2 जना आँखा देख्ने,
अनि अब त्यहाँ 2 जना आँखा देख्ने, अरू सबै अन्धा, सबै अन्धा।
सबै अन्धा। अच्छा
अनि अब त्यतिकै भयो, बसियो खाइयो। अब त्यतै 15-16 वर्ष बस्यो, वर्षौनीका छोराछोरी भए, दुःखको दुःखैमा चल्यो।
अच्छा,
पहाडी इलाममा बस्यो, त्यहाँबाट भएन, गोलाटार गइयो, गोलाटारमा अर्काको खेती गरेर बस्यो अर्काको घरमा। त्यहाँबाट श्रीमान विदेश जानुभयो, वहीँ गएर खस्नुभयो, उतै मार्दे।
उतै बित्नुभयो। पहिलो विवाह,
पहिलो विवाह आड अढाइसौ मेरो केही भएन,
अब मात्रै रहे छोराछोरी काखमा।
छोराछोरी मात्रै रहे। अनि चारतिर हली गोठाला राखेर म विदेश गएँ।
अनि अच्छा,
अनि विदेश गएँ, विदेशमा पनि दुःख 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 भयो, कुटेर के हरेक थोक गरेँ, म्याडमहरूले सहनै नसकेर 2.5 वर्ष बसेर आएँ। बसेर माइतमा बसेँ। अब माइतमा पनि राम्रो हुँदैन रहेछ चेलीबेटीलाई। अनि बसेँ, अनि माइतै बसिरहेको थिएँ। अनि यहाँबाट तारानाथ घिमिरे जानुभएछ, अनि मन पराउनु भयो।
हजुर,
म त बिहे गर्दिनँ भन्दा पनि अब भाइहरूले कर लाएर बिहे गर।
दोस्रो श्रीमान पनि गुमाउनु भयो होइन।
गुमाएँ, सबै गुमाएँ।
अब यत्रो दोस्रो पहिलो सबै श्रीमान एउटा आड भरोसा दिने होइन, दुइटैको सहारा टुट्यो।
पछि टुटो
टुटेपछि बाँकी रहेका 6 जना छोराछोरी होइन लाई कसरी उज्यालो जीवन दिनुभयो त, कसरी ती दिनहरू बिताउनु भयो?
6 जना छोराछोरी छ। अहिलेसम्म त अब ऋणपान गरेर घाँस पास त दिएकै छु। भोलि कथमकाल म मरिगएँ भने त मेरा छोराछोरीको कन्ताल हुन्छ।
हजुर,
माइतीले पनि एक चाक भात दिँदैनन्, अनि गाह्रो हुँदो रहेछ। अनि के गर्छन् कसो गर्छन् भन।
अहिले माइतीको आड भरोसा केही छ छैन त? अब यो विधवा भइयो दुई पटक होइन, अब यो धरतीमा सहारा त श्रीमान भन्दा ठुलो के हुन्छ र होइन, त्यो नै नभएपछि माइतीबाट केही भयो भएन?
छैन छैन, माइती केही हुँदैन, माइतीको पनि नराम्रै हुँदो रहेछ। माइतीबाट केही छैन मेरो, केही छैन। म जाँदाखेरि एक साग भात खाने हो। आमा हुनुहुन्छ, बुवा खस्नुभयो, त्यही आमालाई हेर्न मन लाग्छ र जाने हो, नभए माइतीबाट मलाई केही आश छैन, छैन।
हजुर, छैन है। अब रहेको कुरो नि, तपाईँले यत्रो थाप्लामा होइन 6 जना छोराछोरी मध्ये 2 जना मात्रै केही आँखा देख्ने, बाँकी सबै दृष्टिविहीन होइन, अन्धा।
सबै अन्धा। हजुर हजुर
यस्तो अन्धकारमय यो घर संसार चलाउनको लागि ती नानीहरूलाई दुःख सुख त तपाईँले साँझ बिहान टार्नुभयो होइन यो लामो यात्रामा।
हजुर।
बाँकी यिनीहरूको जीवनको लागि नागरिकताका कुराहरू आउँछन् होइन, दुइटै त अब श्रीमान गुमे, आज नागरिकताको के छ अवस्था?
अब नागरिकताको लड्दै पढ्दै पार पुगिरहेछन्। काकाले नागरिकता बनाइदिन्छन् कि भनेर बाउ पछिको बाउमा शरण पर्न गए। अब बनाउन मानेन। एउटा छोरो छ मता, रक्सीको सुरमा गफ गर्छ, नभएदेखि बोल्दैन, रक्सी खाखाइ गर्छ। अनि अब नागरिकता काकाहरूले बनाउन आँट्दाखेरि बनाउँदिन्थ्यौँ हामीले, तेरो भाइले तेरो छोराले मुद्दा हाल्छ अरे भने। अनि हजुर अब वडा कार्यालयमा निवेदन दिँदा बा छोराछोरीको नागरिकता हुन्छ कि, यसो भत्ताहरू पाउँछन् कि भनेर हजुर म
वार्डमा सम्पर्क गर्नुभयो, अनि के भने वार्डले अब आफ्नै कोखबाट जन्मेका छोराछोरीहरू होइन, जहाँ चाहिँ श्रीमान विहीन भइयो र यस्तो अवस्थामा वार्डमा चाहिँ आग्रह गर्दा के भने त वार्डले, वार्ड अध्यक्षले
गरेँ आज। हजुर उहाँहरूले के भन्नुभयो, अब बनाउनु पर्छ, बनिन्छ भन्नुभएको छ, भन्नुभयो आश्वासन।
भन्नुभएको छ, आश्वासन चाहिँ दिनुभयो। अब रहेका अपाङ्गहरूलाई अहिले हरेक स्थानीय सरकारले त्यो कार्डहरू उनीहरूलाई मूल्याङ्कन गरेर रातो कार्ड, पहेँलो कार्ड होइन, केही अपाङ्ग भत्ताको विषय छ होइन, नानीहरूलाई त्यो प्राप्ति छ कि छैन?
छैन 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 छैन, केही छैन, छैन कुरा स्कुलमा।
त्यो पनि छैन, त्यो बाटो पनि कसैले देखाएन होइन। अब आज तपाईँ भर्खरै मैले जान्दा होइन, तपाईँकोमा आउँदा नानीलाई मैले सोधेँ होइन, वडा कार्यालय जानुभएको छ भन्ने कुरो थाहा भयो होइन, वडा कार्यालय के कामले जानुभएको थियो तपाईँ भन्नु त?
हजुर हजुर। वडा कार्यालय चाहिँ अब अस्ति पनि म एकपल्ट गएँ वडा कार्यालय, जाँदाखेरि निवेदन लेख्न गएँ, मेरो नाम आएन छ जग्गाको।
अच्छा, यो ऐलानी जग्गाको धनी पूर्जाको
अब जग्गाको ऊ माथि त्यो के अरे पाल्टनको बाउलाई हेर्न दुई तिनचोटि लाएँ, आफू अब घडी हेर्न पनि आउँदैन।
देखिँदैन।
अनि त्यो तेरो छैन भने अनि त्यहाँबाट आत्तिएर गएँ। जाँदाखेरि अब मलाई एकजना बहिनीले तँलाई धनी पूर्जा आउँछ, हामीलाई पैसा दे भनेर भन्नुभयो।
अच्छा, नाम के हो बहिनीको भन्नु त?
उहाँको चाहिँ रिता नेपाली हो।
रिता नेपाली।
हजुर।
उहाँले चाहिँ के गर्नुभयो, सहयोग गर्छु भनेर के गर्नुभयो त?
उहाँले चाहिँ के भन्नुभयो भने मलाई 2 लाख रुपियाँ दिनु, म त तपाईँको धनी पूर्जा घरमै ल्याइदिन्छु भनेर भन्नुभयो। अनि 2 लाख रुपियाँ त म सक्दिनँ, यस्ता अन्धा छोराछोरी छन्, अलिअलि चाहिँ म दिन्छु भन्दाखेरि एकपल्ट उहाँ वडा कार्यालयमा 20,000 दिएँ, पार्टी खुवाउने भनेर पार्टी खुवाउनुपर्छ भन्नुभयो।
अच्छा
अनि त्यहाँदेखि घरमा स्कुटीमा आउनुभयो, एकपल्ट 30,000 दिँदाखेरि हप्काउनु भयो, यति पैसा के गर्नु भन्नुभयो।
अच्छा
अनि त्यहाँबाट फेरि 13,000 खोजेर दिएँ। अनि त्यहाँदेखि भएन, फेरि कराउनु भयो, यति पैसाले काम गर्दैन भन्नुभयो, 10,000 दिएँ। त्यहाँदेखि 8,000 दिएँ।
अच्छा,
अनि त्यहाँदेखि फेरि माग्नु हुँदै थियो, अब चाहिँ मेरो केही उपाय छैन, जग्गा पनि बिकेको छैन भनेर अनि उहाँले माग्न छोड्नुभयो।
छोड्नु। अनि उहाँले चाहिँ तपाईँलाई के आश्वासन देखाएर तपाईँले पटक पटक यत्रो पैसा दिनुभयो त?
मलाई आश्वासन चाहिँ धनी पूर्जा घरमै ल्याइदिन्छु, घरमै ल्याइदिन्छु म धनी पूर्जा, टेन्सन नमान्नु, तर 2 लाख रुपियाँ हुनुपर्छ भन्नुभयो।
अच्छा
त्यसो भन्दाखेरि मैले धनी पूर्जा ल्याइदिनु अनि म 2 लाख रुपियाँ दिन्छु भनेको थिएँ। अनि अहिलेसम्म ल्याइदिनु भएन। अनि अस्ति अब नाम पनि मेरो आएनछ। अनि मैले फोन गरेर उहाँलाई सोधेँ, सोद्धाखेरि उहाँले भन्नुभयो टेन्सन नलिनु, नागरिकता तपाईँको नम्बर आउँछ भनेर भन्नुभयो।
अच्छा,
अनि बिहान म सुतिरहेको थिएँ, बिहानै आमा छोरी नै आउनुभएको थियो, कतै कुरा नगर्नु हल्ला।
यो कहिलेको कुरा?
यो 14 गतेको कुरा होला, यही 14 गतेको कुरा, बिहानै आउनुभएको थियो।
यही 14 गते।
15 गते म उहाँ गएँ निवेदन लेख्न।
अच्छा,
अनि 14 गते मैले फोन गर्दा गर्दा गरेर 15 गते फोन गर्दा गर्दा गरेर अनि उहाँले गर्नुभएको थियो। अनि यस्तो यस्तो हो, तपाईँले त्यत्रो पैसा लानुभयो, मेरो त खोइ आएन, नामै आएन।
नामै आएन
अनि म यो वडा कार्यालय गएर निवेदन लेखेर आएँ भन्दाखेरि तपाईँको जसरी भए पनि आउँछ भन्नुभयो। अनि बिहान हामी सुतिरहेको थियौँ, बिहानै आमा छोरी नै आउनुभएको थियो, उहाँको छोरी र आमा आउनुभएको थियो। कसैलाई हल्ला नगर्नु, मेरो आमाको काम छ, त्यो आमाको काम सकेर मेरै अटोमा हालेर म चन्द्रगढी लगेर धनी पूर्जा घरमै ल्याइदिन्छु भन्नुभएको छ।
भनेपछि तपाईँलाई स्थानीय सरकार अर्जुनधाराको वडाको सूचना बिनै डाइरेक्ट चन्द्रगढीबाट धनी पूर्जा प्राप्ति गराउँछु
हजुर, धनी पूर्जा म घरमै ल्याइदिन्छु भन्नुभएको छ। मेरो नानीहरूले सबैले सुन्नु।
भनेपछि पैसा पटक पटक गरेर कति दिनुभयो?
पटक पटक अब त्यो मैले गनिराखिनँ, पहिले 20,000 दिएँ वडा कार्यालयमा, त्यहाँदेखि 30,000 दिएँ घरमै, यो स्कुटी लिएर आउनुभएको थियो। त्यहाँदेखि अनि 13,000 दिएँ, त्यहाँदेखि 10,000 दिएँ, त्यहाँदेखि 8,000 दिएँ।
दिनुभयो।
त्यति चाहिँ दिएको हो। मेरो अन्ध छोराछोरीलाई म मल हाल्दिनँ, साँचो सत्य बोल्छु, त्यति पैसा लानुभएको हो उहाँले।
यो पैसा पटक पटक दिँदै गर्दा कुनै पटकको पैसा दिने लिने कुरामा तपाईँको साथमा अरू तपाईँहरू दुईजना बाहेक कोही थियो कि थिएन?
कोही थिएन, नानीहरू चाहिँ थिए, मेरा नानी बच्चाहरू थिए।
आफ्ना बच्चाहरू थिए, नानीहरूलाई चाहिँ थाहा छ।
यहाँ आउने सट्टा आउने कुरा चाहिँ नगर्नु, फेरि उता यता कुरा नगर्नु, अप्ठ्यारोमा परिन्छ भन्नुहुन्थ्यो। अनि अब कुरा चाहिँ गरिनँ। अनि त्यही भएर अनि मैले त्यस्तै अब आउँछ धनी पूर्जा भनेर मलाई पनि विश्वास लाग्यो। विश्वास लागेपछि यहाँ एउटा शर्मा भाइ हुनुहुन्छ, श्याम भाइ, उहाँको पनि नागरिकता बनिएको थिएन, कतै बनिएन। अनि
अनि यो कुरा यति धेरै पैसा तपाईँले एकजनालाई विश्वास गरेर दिनुभयो रिता नेपालीलाई, अब यो अन्त्यमा तपाईँलाई शङ्का भएन?
हजुर
मतलब अब यति पैसा दिएँ धनी पूर्जा छैन, उहाँमाथि शङ्का त हुन थाल्यो नि तपाईँलाई, कौतूहल त भयो नि,
होइन, मलाई चाहिँ के भयो भने ढुक्क भयो, अब मेरो धनी पूर्जा आउनेछ घरमै, मैले अनेको लफडा गर्नुपर्ने रहेछ भने ढुक्क भयो, भरोसामा रहेँ।
उहाँकै भरोसामा रहनुभयो।
अब फेरि अब त्यहाँ हेर्न जाँदाखेरि, त्यहाँ गोकर्णेकोमा हेर्न जाँदाखेरि अब मेरो नामै छैन, दुई तिनजनालाई हेराउन लाउँदाखेरि अनि उनीहरूले नि भने
भनेपछि नाम नभएको शङ्का भएपछि चाहिँ खोजी गर्नुभयो।
भएपछि अनि उहाँले नि निवेदन
अब अहिले यो विषयमा केही उजुर बाजुर केही गर्नुभयो कि भएन? अब यो पीडामा
मैले त गरेँ, आज गएको
गर्नुभयो वडा कार्यालयमा
थिएँ, नानीहरूको नागरिकता बनिन्छ बनिँदैन भनेर अनि निवेदन लेखेर आएँ। मेरो यति यति पैसा हजुर
भनेको यति यति पैसा यो मितिमा मेरो फलानाले लियो भनेर यसको लागि फिर्ता गराइ पाऊँ भन्नुभयो कि न्याय पाऊँ भन्नुभयो?
लियो भनेर मैले फिर्ता गराइ पाऊँ मेरो पैसा। मेरा आँखा नदेख्ने अन्धा छोराछोरी छन्, खान्छन्, आखिरी धनी पूर्जा आएकले दिने रहेछ, उहाँले पर्दैन रहेछ भनेर मैले फिर्ता गर्न भनेर निवेदन लेखेर आएँ।
यत्रो छर छिमेक आफन्त होइन, जान्ने बुझ्नेहरूसँग यति पैसा लेनदेन गर्दा तपाईँले यसो राय सल्लाह लिनु भएन कसैसँग?
हजुर लिइनँ, कसैलाई नभन्नु भन्नुभएको थियो, मैले लिइनँ।
कसैलाई हल्ला नगर्नु, म धनी पूर्जा ल्याइदिन्छु भन्ने त्यही भरोसामा रहनुभयो होइन?
लिइनँ, त्यही भरोसामा रहेर। अनि अस्ति अब जाँदाखेरि नाम पनि निस्केन र उहाँलाई कल गर्दाखेरि 5-6 चोटि कल गर्दाखेरि उठाउनु भएन। अनि भरेबाट बल्ल बल्ल उठाएर यस्तो यस्तो हुन्छ चिसो पस्यो।
अब चाहिँ चिसो पसो।
अनि त्यहाँदेखि रातभरि सुतिनँ पनि, रुँदै बस्दै गरेँ। अब मेरो उता पैसा खुवाउँदा पनि भएन, यता पनि मेरो नाम निस्केन भन्दै अब टेन्सनले नानीहरूले कराए, टेन्सन नलिनु, सबैको आउँदा तपाईँको पनि आउँछ।
हेर्नु त तपाईँलाई नै पीडा दिएको बेला होइन, 6जना छोराछोरी मध्ये बाँकी 2जनाले आँखा देख्ने, बाँकी 4जनाले आँखा नदेख्ने अपाङ्ग होइन, दृष्टिविहीन नानीहरूलाई डोर्याउँदै जीवन चलाउनु भएको छ।
पीडै पीडा। हजुर अपाङ्ग। हजुर
अब आफूले भोगचलन गरेको जग्गाको पनि जनप्रतिनिधि भनेको रक्षक, रक्षकले नै भक्षकको काम गरे जस्तो अहिले अन्तिममा आएर देखियो होइन?
हजुर
किनभने रक्षा गर्नुपर्ने उल्टै त धनी पूर्जाको नाममा व्यथितिजनक ढङ्गले अनियमित तरिकाले रकम मागियो।
हजुर।
र अब के सोच्नु भएको छ, कसको भरोसा लिनुहुन्छ त?
अब खोइ कसको भरोसा लिनु र, भरोसा लाग्छ मान्छेले अलिकति राम्रो बोलिदिएपछि त्यही मेरो आफ्नो मान्छे होला जस्तो लाग्छ। के गर्नु अब, आडअडेसो छैन अब एउटा।
अब त्यो निवेदन जुन दिनुभयो वडा नम्बर 5 का वडा अध्यक्ष गीताराज खड्काज्यू होइन, तपाईँहरूको प्रमुख, उहाँले निवेदन दिएपछिको आश्वासनहरू होइन, त्यत्रो रकम पटक पटक लिएको होइन, लिखित एउटा न्याय पाऊँ भनेर कागज दिएपछि उहाँले के भन्नुभयो त?
हजुर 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 हजुर। उहाँले अब के भन्नुहुन्छ, अब हामी दिलाउँछौँ, दिनुपर्छ पैसा, खानु हुँदैन यस्ता भन्नुभएको।
भएको छ होइन?
हजुर
अब यो जुन राजस्व पनि अन्तिममा सरकारलाई बुझाउनुपर्छ, यो कुरो तपाईँलाई प्रति कट्ठा धनी पूर्जा लिँदा केही रकम प्रतिशत बुझाउनुपर्छ।
हजुर
अब एकातिर एउटा नागरिकलाई यही रकम बुझाउनु भयो, जनप्रतिनिधि हो भनेर भरोसा गरेर, अब बाँकी सरकारले लिगल्ली सिस्टमले प्रक्रियाले भोलि धनी पूर्जा दिने भयो भने फेरि धनी पूर्जाको रकम तपाईँसँग माग्छन्, लाग्ने रकम दस्तुर।
हजुर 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 हजुर।
अब त्यो पनि यहाँलाई भनेका छन् कि छैनन् कुनै जनप्रतिनिधिले?
भनेका छन्, यसरी पैसा तिर्नुपर्छ भनेका छन्। अब त्यही जग्गा बेच्नुपर्छ, जग्गा नबेचे अब कसैले सहारा दिने होइन। अब के गरेर चाहिँ पैसा निकाल्नु, कसरी दिनु।
भनेपछि यो दुःखदायक पीडादायक यात्रालाई अझै डोर्याउने, यो जीवन यात्रालाई अझै यो काँधको जिम्मेवारी होइन, आफ्नो अभिभावकत्व पाएर आशा गरेका यी 6वटा बालबच्चाहरू होइन, जो नाबालकबाट साबालक पनि भइसके, अब खालि यो राज्यको एउटा नागरिक हो भन्ने अधिकार प्राप्ति गर्न बाँकी नै छ।
हजुर हजुर बाँकी नै छ।
अब यी अकरिला परिवेशहरूलाई सहज गर्न तपाईँको आड भरोसा साथ सहयोग कोसँग लिन्छु, कोबाट मलाई केही जीवनको आशातीत नयाँ उज्यालो पाइएला भन्ने छ त? अब के छ अन्त्यमा?
अब कसलाई कसलाई आफू गएपछि सकियो होला नि, ती छोराछोरी माग्दै खाँदै गर्छन् होला नि बाटाभरि, अरू त उपाय छैन मेरो छोराछोरीको।
हो,
बाटामा माग्दै खाँदै गर्छन् होला नि म मरेपछि। त्यही टेन्सन हुन्छ सर मलाई, रातभरि म सुत्दिनँ, मलाई निन्द्रा पनि लाग्दैन। यी छोराछोरी कहाँ जान्छन्, के हुन्छन्, कहाँ कहाँ बढाउँछन्, एक छाक भात दिँदैनन्, घरै टेक्न दिँदैनन्, अनि कहाँ जान्छन्, मामाले छिरिक्क जानै दिँदैनन्, अनि कहाँ चाहिँ गएर खान्छन् यिनीहरूले, माग्दै खाँदै गर्छन् होला नि। त्यहाँभन्दा विकल्प के छ र मेरो, केही छैन।
तपाईँले कमसेकम वार्डलाई, स्थानीय सरकारलाई, नगरसम्म गएर होइन, यो एउटा विभाग जो अपाङ्ग असहायहरूलाई हेर्ने छ नि, यसमा आग्रह गर्न जानुभएको छ कि छैन?
हजुर
कमसेकम नगरपालिकासम्म
छैन, छैन गएको छैन।
एकपल्ट गएर हेर्नुहोस् न, केही कसम अब चार चारजना छोराछोरीहरू दृष्टिविहीन भएर यो जीवनयापन गर्नुपर्दा होइन, यस्तो कुराहरूमा जनप्रतिनिधि पनि त गम्भीर बन्देलान्, उनीहरूले पनि त तपाईँप्रतिको एउटा सदा सहायता देखाउलान् होइन। कमसेकम हजुरले आफ्नो स्थानीय सरकारसम्म यी मनका कुण्ठाहरू, यी मनका वेदनाहरू, यी मनका छटपटीहरू होइन, हरेक दिन आफ्नो सन्तानको लागि कसरी यिनीहरूलाई आँखा देखाउँ, कसरी यिनीहरूलाई बाटो हिँडाउँ, कसरी यिनीहरूलाई यो समाजमा उभ्याएर अरू बराबर बनाउन नसके पनि बाँच्ने अधिकारलाई सुनिश्चित कसरी गरौँ भन्ने जुन औडा तपाईँलाई औडा छ नि, जुन पीडा, यो हरेक दिन निदरीलाई भङ्ग गर्ने यो पीडा, यसमा तपाईँ मलमपट्टि गर्न हार गुहार माग्नुहोस् न।
हजुर,
म आग्रह गर्छु स्थानीय सरकारसँग एकपटक
अब गर्नुपर्छ होला नि सर।
तपाईँ आउनुहोस्, कहिले फुर्सद हुन्छ।
हजुर,
म स्थानीय सरकारका नगर प्रमुख होइन, हाम्रा बलदेव सिंह गोमदेन, उपमेयर खगमाया पराजुलीज्यू लगायतका वडा प्रमुखज्यूहरूलाई यस्तो जीवन कहाली लाग्दो एउटा यात्रा तपाईँको म जानकारी गराउँछु।
हस्, धन्यवाद।
ल, यहाँका पीडाहरू, यहाँका वेदनाहरू, यहाँका रोदनहरू, यहाँका खटपटीहरूलाई मलमपट्टि गर्ने प्रयास गर्छु आमा।
हस्,
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म धेरै धेरै खुसी, मेरो बाउ अथवा दाई बनेर आउनुभयो होइन, यसमा म धेरै खुसी हुन्छु। तपाईँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई, त्यति भन्न चाहन्छु। मेरो दाई भन्न चाहन्छु तपाईँलाई, म बाँचिन्जेल दाईको रूपमा हेर्छु।
हुन्छ, हवस् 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 हवस्, ल त बिदा चाहन्छु है त।
हस् हस्।
ल हुन्छ।